राधेश्याम बाबु, सबैजनालाई राधेश्याम, राधे राधे।
नमस्ते भाउजू। हाम्रो सङ्घ संस्था समन्वय समितिकी अध्यक्ष पनि हुनुहुन्छ उहाँ, धरान नगरकी पनि, र हाम्रो यो कार्यक्रमको पनि धरान नगरको मात्र नभएर जुन चाहिँ केन्द्रीय समितिकै एउटा चाहिँ पदाधिकारी पनि हुनुहुन्छ उहाँ दुर्गा भाउजू। र त्यसै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ मनिहारी सङ्घका अध्यक्ष, साथै उद्योग वाणिज्य सङ्घका सुनसरीका उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष अनि माडरी सेवा समितिका
यसै गरी मारवाडी सेवा समितिका विशेष व्यक्तित्व उपाध्यक्ष पनि हुनुहुन्छ।
उपाध्यक्ष।
र मैले देखेदेखि उहाँहरूले धार्मिक कार्यक्रममा अत्यन्त भव्य आनन्दले काम गर्नुभएको छ। रामधुनीमा 2082 साल असार 27 गते राष्ट्रका नेपालका मात्र नभइकन भारतका चाहिँ जगद्गुरु शङ्कराचार्य र विशेष विशिष्ट महानुभावहरूको उपस्थितिमा पञ्चेबाजाका साथमा हामी कार्यक्रम गर्दैछौँ। यो भव्य कार्यक्रम न भूतो न भविष्यति, न आजसम्म भएको थियो न हुन्छ। नेपालका तीर्थस्थल र कोशी प्रदेशका सम्पूर्ण तीर्थस्थल पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा, विष्णुपादुका, बराह क्षेत्र, रामधुनीको विषयमा परिचर्चा कार्यक्रममा सम्पूर्ण जात जाति, भाषाभाषी, धर्मावलम्बीलाई हामीले आगमन गरेका छौँ। कोशी प्रदेशका सम्पूर्ण महानुभावहरू पाल्नुहोला, आउनुहोला र धरानमा पनि एउटा बैठक छ, त्यसमा यहाँहरूले बैठकमा बोलाइदिनुहुन्छ भाउजूहरूले भन्ने आशा राखेका छौँ। र त्यो बैठकमा हामीलाई पनि बोलाएर दुईटा कुरा राख्ने र केही सहयोग आउने अतिथिलाई सेवा सत्कार गर्न हामीले पाऊँ, पर्यटन प्रवर्धन होस्, देशको धर्म संस्कार र देश फलोस् फुलोस् भनेर मैले हजुरलाई यो बिन्ती, यो निमन्त्रणा पत्र र यो सम्पूर्ण अरूलाई पनि पत्र बाँड्नका लागि हामीले हस्तान्तरण गरेका छौँ। हजुरहरूलाई जय होस्।
हस् हस्, धन्यवाद कमल गुरु लगायत अरू गुरुदेवहरू सबैजनालाई। ठिक छ, हजुरहरूले मलाई यो जिम्मा लगाइसकेको छ, यो काम म अवश्य पनि पुरा गर्नेछु। जति पनि भक्तजनहरूलाई चाहिँ खबर गरेर एक दिन बैठक राखेर अब यो हाम्रो हो, हामीले नै गर्नुपर्छ, हाम्रो क्षेत्रमा हो होइन, अगाडि बढ्नै पर्छ। अति राम्रो, अब यो एकदम ठुलो काम होइन, यहाँबाट अब अझ हामीलाई धेरैभन्दा धेरै चाहिँ ज्ञानको चाहिँ एकदम अगाडि बढ्छौँ भन्ने लागेको छ। हस्, र हाम्रो के भन्न चाहनुहुन्छ हाम्रो
उहाँलाई केही
ल, सम्पूर्णलाई नमस्कार।
उपाध्यक्षजीले?
वास्तवमा यो चाहिँ हाम्रो पर्यटनलाई धेरै नै टेवा पुग्ने भएकोले गर्दाखेरि सबै उद्योगी व्यापारलाई पनि, किनभने पर्यटक आउन थाल्यो भने उद्योग र व्यापार फस्टाउने हो। त्यसले गर्दाखेरि यस्ता कार्यक्रम चाहिँ भइराख्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
धन्यवाद।
उहाँलाई थोरै अलिकति
सबैलाई नमस्कार। र मैले आज जुन अन्तर्राष्ट्रिय लेभलबाट यहाँ आउँदाखेरि जुन कोशी प्रदेशमा धरानमा जति पनि साथीहरूलाई भेटेँ, जति पनि व्यक्तिहरूलाई भेटेँ, उहाँहरूबाट एकदम पोजिटिभ कुराहरू पाइएको छ। र म विश्वस्त छु कि कोशी प्रदेशका सम्पूर्ण तीर्थस्थलहरूलाई विश्व सामु प्रवर्धन गरेर यसै वर्षदेखि 1.5 अरब वैदिक सनातनीहरू मध्येबाट कमसेकम 3.5% जति यो कोशी प्रदेशमा अब आउने वर्षहरूमा वैदिक सनातनी पर्यटकहरू यहाँका तीर्थ स्थलहरूमा भ्रमण गर्न आउनुहुनेछ र यसले पर्यटन विकासलाई नभइकन सिङ्गो कोशी प्रदेशलाई नभइकन नेपालमा भएका सम्पूर्ण सनातनीहरूको आय आर्जनमा समेत यसले टेवा पुर्याउनेछ। र सबैभन्दा खुसीको कुरा के छ भन्दाखेरि यो सुनसरी जिल्लामा अवस्थित रामधुनी भनेको अझसम्म भनेको यस्तो अस्तित्व मेटिरहेको थियो भनेदेखि यो रामधुनी राम सर्किटमा त्यही दिनबाट जोडिने कुराहरूमा र यो राम सर्किटमा जोड्नको लागि र यसलाई विश्व सम्पदा सूचीमा कायम राख्नको लागि जस्तै पाथिभरा, दन्तकाली, अब हजुरको के अरे बारा क्षेत्रहरू अनि अर्जुनधारा, यी सम्पूर्णलाई यो एउटा विश्वस्तरीय हिसाबमा पुर्याउनको लागि चाहिँ मैले मेरो क्षेत्रबाट र आफूले सकेको तर्फबाट मैले सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउँछु।
पिण्डेश्वर अलिकति पिण्डेश्वर।
र कलश यात्रामा मैले अपेक्षा गरेको छु कि कमसेकम त्यहाँ 20,000 मातृशक्तिले कलश यात्रामा कलश लिएर सहभागी हुनुहुन्छ। किन भन्दाखेरि यो मातृशक्तिले नै यो धर्मलाई, वैदिक सनातन धर्मलाई जोगाएको हो र यसको प्रवर्धन हामीले गर्नुपर्दछ र बिना मातृशक्ति हामीले केही पनि गर्न सक्दैनौँ। र त्यसैले गर्दाखेरि यो कलश यात्रामा सम्पूर्ण कोशी प्रदेशका मातृशक्तिहरूलाई उपस्थित हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
नमो नमः।